केही समय। उतिखेर पाक्ने क्रम छ। यसरी चाहिँ यो मकै, खलिलो मकै यसरी नभिजाइकन डाइरेक्ट हामीले ताईमा लगाएर मसलाहरू लगाएर हैन, खुर्सानीहरू लगाएर यसरी ताईमा तेलहरू लगाएर जिराहरू लगाएर भुटेर फ्राई गरेर खाजाको रूपमा खान सकिन्छ। एक घान चाहिँ अघि पाकिसकेको छ यतापट्टि है, अर्को घान फेरि तयारी हुँदैछ। च्याउ मकै एकदम स्वास्थ्यकर पनि छ, किनभने अरू फाल्टो चिजहरू खानुभन्दा यसरी आफ्नै घरमा फुर्सदको समयलाई सदुपयोग गर्दै मिठा मिठा खानेकुराहरू चाहिँ हैन, आफूलाई मनपर्ने खालका खानेकुराहरू यसरी बनाएर खान मिल्छ। घरमै पनि विभिन्न तरिका खानेकुराहरू हुन्छन्, यदि हामीले बनाएर खान जान्यौँ भने यसरी बनाएर खान मिल्छ। अब हुन त धेरैलाई ढेँडो, मकै, कोदोहरू अहिलेका नयाँ जेनेरेसनका भाइ बहिनीहरूलाई मन नपर्न सक्छ है। ढेँडो, मकै, कोदो भन्दाखेरि चाहिँ अलिक स्ट्यान्डर्ड जस्तो त सुनिँदैन, त्यो कारणले गर्दाखेरि उनीहरूले खाएँ पनि भन्दैनन् है। तर यदि बनाउन जानियो र बनाउने तरिका भयो भने चाहिँ मकैहरू पनि है, मकै, कोदो, कोदोको रोटीहरू होइन, अत्यन्तै मिठो हुन्छ। म तपाईँहरूलाई यो मकै, च्याउ मकै फ्राई गरेर भुटेर खाने तरिकाहरू बताउँदैछु। यसरी है पाक्ने गरी भुट्नुपर्छ। अनि तपाईँहरूले अचारहरू बनाएर अथवा सब्जीहरू बनाएर आलु चनाको सब्जीसँग पनि मजाले बसेर खान सक्नुहुन्छ तपाईँको घर परिवार सदस्यहरूको साथमा। र विशेष गरी चाहिँ यो मकै, जो च्याउ मकै भुटेर खाइन्छ, हुन त सुकेको मकै पनि भुटेर खाइन्छ, तर सुकेको मकै र च्याउ मकैमा अलिक धेरै भिन्नता छ। मकै चाहिँ मकै नै भए पनि स्वादमा अलिक फरक हुन्छ। त्यो चाहिँ अलिकति चाम्रो हुन्छ हैन, यो चाहिँ नरम हुन्छ। र यो च्याउ मकै चाहिँ खाँदाखेरि विशेष गरी सब्जीहरूसँग, अचारहरूसँग अनि अलिक तातो तातो, सेलाको चाहिँ त्यति मिठो हुँदैन, अलिक चाम्रो हुन्छ। तातो तातो चाहिँ हामीले यो मकै खायौँ भने चाहिँ स्वास्थ्यकर पनि हुन्छ। तपाईँहरू पनि यसरी नै बनाएर फुर्सदको समयलाई सदुपयोग गर्दै मिठो मिठो खानेकुराहरू बनाएर खानुहोला। हाम्रो च्यानल लाइक, सेयर, कमेन्ट गरिदिनु होला। Thank you.